अहिले भने हामी दमौली माथि पुल नजिकै छौँ र त्यसै गरी मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको मुगलिनदेखि आबुखैरीको खरे खोलासम्म 8230 मिटरको चाहिँ ठेक्का लागेको छैन, जुन चाहिँ अहिले कामै भएको छैन। त्यसै गरी आबुखैरीको खरे खोलादेखि जामनीसम्म पूर्वी खण्डको ठेक्का भए तापनि आबुखैरी खरे खोलादेखि जुन यो हामी बोर्ड देख्न सक्छौँ यससम्म चाहिँ तपाईँको चाइनिज निर्माण कम्पनीको रहेको छ, जुन चाहिँ 33,475 मिटर रहेको छ भने त्यसै गरी यस ठाउँदेखि फेरि चापगढसम्म भने फेरि माथि पुल निर्माण कम्पनीको पुल र त्यसै गरी सडक दायाँ बायाँ बनाउनु पर्ने हुन्छ, जुन 645 मिटर हुन्छ भने त्यसै गरी चापगढदेखि जामरीसम्म फेरि पुनः यही चाइनिज निर्माण कम्पनीको रहेको छ, जुन 7330 मिटरको रहेको छ। यसरी पूर्वी खण्डमा पनि चाइनिज निर्माण कम्पनीले सडक बनाउनु छ भने यो माथि पुल भने अनक कर्सले बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अहिले दमौली बजारमा अहिले के काम भइरहेछ आज हामी त्यसलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। विशेष गरेर दमौली बजारमा जुन किसिमको यो राइटतर्फको लेनमा रहेको छ, यो राइटतर्फको लेनमा चाहिँ तपाईँको लगभग 580 मिटर पिच हुन बाँकी रहेको छ सागे चोकसम्म, र सागे चोकबाट फेरि 250 मिटरको पिच छ, फेरि भोल्टार चोकमा 70 मिटरको पिच हुन बाँकी रहेको छ यो लेनमा। भनिसकेपछि अब अर्को लेनमा चाहिँ तपाईँको भोल्टार चोकसम्म पिच भएको छ, जुन चाहिँ लगभग 1050 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। मुल्दी खोलादेखि यस ठाउँसम्म 1650 मिटर रहेको छ, जसमध्ये अब यो लेनमा तपाईँको 650 मिटर पिच हुन बाँकी रहेको छ भने त्यसै त्यो लेनमा चाहिँ फेरि 1050 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र अब भने हामी यस ठाउँदेखि दमौली बजारमा के कस्तो काम भएको छ हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँले हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। र अहिले यस ठाउँमा एउटा कलभर्ट रहेको छ जुन चाहिँ निर्माण सम्पन्न भएको छ। त्यसै गरी यस ठाउँमा कलभर्ट निर्माण सम्पन्न भएर पनि साइड बारको लागि त्यहाँ रडहरू राखेको हामी देख्न सक्छौँ। त्यसै गरी तल्लोपट्टि भागमा चाहिँ ढलान वाल उठाएको छ र त्यसै गरी त्यहाँ स्टेपमा चाहिँ तपाईँको ढलान उठाएको छ, त्यसै गरी माथिपट्टि ग्याबिन वाल उठाएको छ र त्यसै गरी माथिल्लोपट्टि भागमा पनि सडक फराकिलो बनाउनको लागि जुन किसिमको कटिङ गरेको थियो, कटिङ गरेको ठाउँमा अहिले वाल उठाएको हामी देख्न सक्छौँ। अझै वाल उठाउने काम बाँकी नै रहेको छ, जुन उठ्दै गइरहेको छ। र अब हामी यो दमौली बजारमा के कस्तो काम भएको छ हेर्नेछौँ। विशेष गरेर यस ठाउँमा घाम लाग्दा धुलोले तपाईँको समस्या, अब पानी पर्दा हिलो अलिकति उकालो छ, तर विशेष गरेर दुई पाङ्गे सवारी साधन भने अलिकति सावधानी भएर सवारी साधन चलाउनु, तर खासै गाडीहरू चाहिँ फस्ने त्यस्तो समस्या चाहिँ छैन यस ठाउँमा। तर बाटो चाहिँ अलिकति चिप्लो चिप्लो नै छ है त।
अहिले भने हामी दमौलीको नवदुर्गा मन्दिर वरिपरि छौँ र अहिले दमौली बजारमा दुवैतर्फको गरेर लगभग 1700 मिटरको हारीमा पिच गर्न बाँकी रहेको छ र अहिले यो पिच नभएको कारणले गर्दाखेरि जुन हिसाबले आधा पिच भएको छ यो आधा पिचले पनि अहिले दमौली बजारले भने धुलो र हिलोबाट भने मुक्ति भने पाएको छैन। अहिले घाम लाग्दा एकदमै धुलो धुलो हुन्छ भने पानी पर्दा अहिले हिलो हिलो हामी देख्न सक्छौँ। दमौली बजार अझै पनि अस्तव्यस्त छ र त्यसै गरी अब यो असार मसान्तभन्दा अगाडि बाँकी रहेको ठाउँमा सबै पिच गर्ने निर्माण कम्पनीको दाबी रहेको छ र सोही अनुसार अहिले यहाँ निर्माण काम भएको छ भने त्यसै गरी पिच गर्ने मेसिन पनि अहिले दमौली बजारमा नै राखिएको छ। र त्यसै गरी अहिले भोल्टार चोकमा सिटी लेनको लागि अथवा सर्भिस लेनको लागि झन्डै 9 फिटभन्दा हाइट चाहिँ अहिले ढलवाल उठाएको छ, जुन हामी हजुरलाई एकैछिनमा देखाउनेछौँ। र त्यसै गरी केही दिन अगाडि मात्रै सिटी लेनमा पनि पिच भएको थियो, कुन ठाउँमा भएको हामी हजुरलाई देखाउनेछौँ। अहिले भने हामी तनहुँको सदरमुकाम दमौली बजारमा छौँ र त्यसै गरी अहिले यस ठाउँमा भने सब व्यस्त भएको छ तर बेस भने गरिएको छैन। बेस सर्ने पूर्वी खण्डको मेसिन भने अहिले पश्चिम खण्डमा लिएर गएको छ र अहिले पश्चिम खण्डमा एकसाथ दुईवटा मेसिनले बेस छरेको छ भने त्यसै गरी एउटा मेसिनले भने अहिले धमाधम पिच भएको छ। आज मात्रै खरिन्डार र बेलजुतारा जोड्ने गरी भीमा जाने चोकमा पिच भइसकेपछि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अगाडि पिच भएको छ। उक्त ठाउँमा कसरी पिच भएको छ, कति मिटरको पिच भएको भनेर थाहा हुनको लागि हजुरले भन्दा अगाडिको आजको पहिलो अपडेट हेर्नुपर्ने हुन्छ। र त्यसै गरी अहिले पश्चिम खण्डको भौतिक प्रगति भनेको लगभग 52% को हारीमा रहेको छ भने त्यसै गरी पूर्वी खण्डको भौतिक प्रगति भनेको अहिले 84% को हारीमा रहेको छ। र अहिले भने हामी मुख्य चोकबाट भोल्टार चोकतर्फ अगाडि बढ्दै गर्दा यसको राइटतर्फको लेनमा भने करिब 250 मिटरको हारीमा पिच भएको छ, जुन सागेबाट सुरु भएर भोल्टार चोकमा गएर टुङ्गेको छ। अहिले भने हामी भोल्टार चोक वरिपरि छौँ र त्यसै गरी यस ठाउँको मुख्य लेनभन्दा सिटी लेन अलिकति माथि देख्न सक्छौँ र त्यसै गरी अब यस ठाउँदेखि अब अगाडि हामी हेर्दै जानेछौँ, जुन हिसाबले झन्डै 9 फिटको हाइटमा यस ठाउँमा सिटी लेन उठाएको छ र यस ठाउँदेखि हामी भोल्टार जान सक्छौँ भने त्यसै गरी अब यस ठाउँदेखि सिटी लेन हुँदै हामी बुल्दी खोला पनि जान सक्छौँ। र अहिले यस ठाउँमा सिटी लेनको लागि जुन किसिमको वाल उठाउनु पर्ने वाल भने अहिले उठाएर सम्पन्न भएको छ र त्यसै गरी अहिले मुख्य लेनमा अहिले धमाधम चाहिँ अहिले ड्रेन बनाउने काम भएको छ, तर सिटी लेनको लागि अहिले यहाँ खासै काम भने भएको छैन। अझै यसमा पानीको पाइपहरू र त्यसै गरी ड्रेनहरू अझै व्यवस्थित गर्न बाँकी नै रहेको छ यो सिटी लेनमा।
अहिले भने हामी यो सर्भिस लेनको सबैभन्दा अग्लो टप ठाउँमा छौँ र त्यसै गरी सिधा गएको खण्डमा हामी बुल्दी खोला जान सक्छौँ, जुन चाहिँ सर्भिस लेन हुँदै जानेछ। र त्यसै गरी लेफ्ट साइडमा हामी माथि जाने बाटो पनि देख्न सक्छौँ। यो बाटो भने हामी भोलेटार जान सक्छौँ। र त्यसै गरी अहिले जुन हिसाबले यहाँ वाल उठाएको छ, यो वालको हाइट बराबर नै सडकको लेभल हुनेछ। तर वालको माथिल्लोपट्टि भागमा हामीहरू रड देख्न सक्छौँ। यो रड भनेको साइड बार निर्माणको लागि यस ठाउँमा रड निकालेको। र त्यसै गरी तल्लोपट्टि हामी देख्न सक्छौँ मुख्य लेनको लागि अहिले यहाँ ड्रेन पनि बनाएको अवस्था छ। साँगे चोकबाट सुरु भएको पिच यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी अब अगाडि जुन पिच सुरु भएको छ उक्त ठाउँसम्मको ग्याप अथवा पिच हुनको लागि यस ठाउँमा लगभग 70 मिटरको हारेरमा पिच गर्न बाँकी रहेको छ। तर यस ठाउँमा अब यो दुईवटा पिच र खण्डलाई जोड्ने भन्दा पनि माथिल्लोपट्टि अथवा भनौँ लेफ्ट साइडमा चाहिँ अहिले सब ग्रेडको कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी माथिल्लोपट्टि भागमा अब करिब 1050 मिटरको हारेरमा पिच गर्नुपर्ने हुन्छ। बुल्दी खोलादेखिको पिच यस ठाउँसम्म भएको छ। राइटतर्फको लेनको मुख्य लेनमा भने सर्भिस लेन पनि यस ठाउँदेखि नै बुल्दी खोलासम्म भएको अवस्था छ। दमौली बजारको राइटतर्फको लेनमा यस ठाउँमा मात्रै पिच भएको छ, अन्य ठाउँमा कुनै पनि ठाउँमा सर्भिस लेनमा पिच भएको छैन। हामी हजुरलाई देखाउनेछौँ सर्भिस लेन कहाँसम्म भएको छ र त्यसै गरी हामी आजको भिडियो बुल्दी खोलामा गएर आजको भिडियो हामी इन गर्नेछौँ। बुल्दी खोलादेखि यस ठाउँसम्म लगभग 750 मिटरको हारेरमा सर्भिस लेन पनि पिच भएको अवस्था छ राइटतर्फको लेनको। अब भने हामी बुल्दी खोलामा गएर आजको भिडियो हामी इन गर्नेछौँ। पानी परेको कारणले गर्दाखेरि अहिले क्वालिटीमा अलिकति समस्या आएको छ, यसको लागि म क्षमा प्रार्थी पनि भन्न चाहन्छु र फेरि पनि नमस्ते अनि धन्यवाद पनि भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।